11 वर्ष अघिको मिल्क प्रड्युसर कोअपरेटिभ सोसाइटी जहाँ 30 घर संलग्न छ र 150 लिटरदेखि 170 लिटर दुध उत्पादन उहाँहरूले गर्नुहुँदैछ र सम्माननीय मुख्यमन्त्री महोदय जुम सालगारीको भ्रमणमा जानुहुँदाखेरि उहाँहरूले एउटा अर्जीपत्र चढाउनु भएको थियो। उहाँले मिल्क कलेक्सन सेन्टर बनाइदिने उहाँले सम्माननीय मुख्यमन्त्रीप्रति निवेदन चढाउनु भएको थियो र तुरुन्तै 30 परिवारको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयले 5 लाखको चेक मिल्क प्रड्युसर कलेक्सन सेन्टरका निम्ति प्रदान गर्नुहुँदैछ चुम्बुङ। र उहाँहरू हुनुहुन्छ चुम्बुङबाट र उहाँहरू 30 परिवार हुनुहुन्छ यस एमपिसिएस चुम्बुङबाट। र अर्को हुनुहुन्छ हाम्रो सिना एकाडेमी जुम, उहाँहरूलाई पनि सम्माननीय मुख्यमन्त्री अगाडि अर्जीपत्र चढाउनु भएको थियो र उहाँ स्कुल सिनाई एकाडेमी स्कुलले 15 जना नानी सितैमा पढाउनु हुँदैछ र 2001मा सुरु भएको यो इन्स्टिट्युट उहाँहरूलाई एउटा स्कुल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका निम्ति सम्माननीय मुख्यमन्त्री अगाडि अर्जीपत्र चढाउनु भएको थियो र सम्माननीय मुख्यमन्त्रीले तुरुन्तै अर्जीको सुनाइ गर्दै 10 लाख स्याङ्सन गरिदिनु भएको छ र कमिटी सनाई एकाडेमी कमिटीका सदस्यलाई 10 लाखको चेक ग्रहण गर्ने नम्र निवेदन गर्दछु। सिनाई एकाडेमी सबैले ताली बजाइदिनुहोस्, किनभने सरकारबाट यत्रो यत्रो चेकहरू, आर्थिक सहयोगहरू हामी प्रदान गर्दैछौँ। जुन चेकको रूपमा, पहिला चेकको रूपमा थिएन, अहिले चेकको रूपमा हामी प्रदान गर्न गइरहेका छौँ। यो वर्तमान सरकारको दूरदर्शी र पारदर्शी सोचहरू। र सिनाई एकाडेमी जुम सालगारी उहाँहरूलाई 10 लाखको चेक हामी प्रदान गर्न गइरहेका छौँ। र इभेन्जेलिकल ब्याप्टिस्ट चर्च जहाँ 60 परिवार यो चर्चसँग संलग्न हुनुहुन्छ, 60 परिवार। र 10 वर्ष अगाडिको चर्च सम्माननीय मुख्यमन्त्री महोदय गेजिङ जाँदाखेरि उहाँहरूले हाम्रो चर्च अधुरो छ र चर्च कृपया गरेर सरकारबाट आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने उहाँले अनुरोध गर्नुभएको थियो र सम्माननीय मुख्यमन्त्रीले उहाँहरूको अर्जीलाई तुरुन्तै सुनाइ गरेर उहाँहरूलाई 5 लाखको चेक आज प्रदान गर्न गइरहेका छौँ। इभान्जेलिकल ब्याप्टिस्ट चर्च क्याङ्सा, उहाँहरूलाई 5 लाखको चेक हामी प्रदान गर्न गइरहेका छौँ, जहाँ 60 परिवार यस चर्चसँग जोडिनु भएको छ। र Evangelical Baptist Church Kyangsha Yangthang constituency, Evangelical Baptist Church Kyangsha. Dhankumar Tamang, उहाँ हुनुहुन्छ ताकुथाङ रिन्चेनपुङबाट र उहाँ एउटा बिपिएल परिवारबाट हुनुहुन्छ र 8 जनवरीको दिन उहाँको घरमा आग लागि भएर घर सबै उहाँको ध्वंस भएको थियो र सम्माननीय मुख्यमन्त्रीले चाल पाउनु भएर तुरुन्तै हाम्रा सचिवलाई आदेश दिएर उहाँलाई 5 लाखको चेक उहाँलाई हामीले प्रदान गर्यौँ। र हाम्रो दोस्रोमा हुनु अर्को हामी cheque Chief Minister Self Employment Assistance स्किमबाट हामी चेक वितरण गर्न गइरहेका छौँ। र पहिलो लाभार्थी हुनुहुन्छ टिका राई दरामदिरबाट, उहाँलाई क्याटरिङ सर्भिसका निम्ति जम्मा उहाँको स्याङ्सन भएको छ 5 लाख रुपियाँ र फर्स्ट इन्स्टलमेन्ट 2,50,000को हामी फर्स्ट इन्स्टलमेन्ट उहाँलाई प्रदान गर्न गइरहेका छौँ। 5 लाख स्याङ्सन भएको छ र 2.5 लाख first instalment. Binita Chhetri upgrade garment shop, उहाँको 2 लाख रुपियाँ स्याङ्सन भएको छ र उहाँलाई फर्स्ट इन्स्टलमेन्ट हामी 1 लाख प्रदान गर्न गइरहेका छौँ उहाँको गार्मेन्ट सप अपग्रेडका निम्ति। उहाँ हुनुहुन्छ मङसारी सोरेङ च्याखुङबाट र उहाँले एउटा गार्मेन्ट सप चलाउनु हुँदैछ र उहाँलाई गार्मेन्ट सपका निम्ति 2 लाख स्याङ्सन गरिएको छ र 2 लाखबाट उहाँलाई 1 लाखको चेक आज हामी प्रदान गर्न गइरहेका छौँ। विनिता छेत्री, मङसारी सोरेङ कन्स्टिट्युन्सी।
उहाँको 2 लाखको चेक स्याङ्सन भएको छ र फर्स्ट इन्स्टलमेन्ट 1 लाख हामी प्रदान गर्न गइरहेका छौँ। सुशील गुरुङ साधु गाउँ, उहाँको 1.5 लाखको चेक स्टेसनरी सप अपग्रेडका निम्ति स्याङ्सन भएको छ र उहाँलाई फर्स्ट इन्स्टलमेन्ट 1 लाख रुपियाँको चेक हामी प्रदान गर्न गइरहेका छौँ। उहाँको 1.5 लाखको चेक स्याङ्सन भएको छ र 1 लाख फर्स्ट इन्स्टलमेन्ट। लक्ष्मी छेत्री अप्पर गेलिङ, उहाँको ग्रोसरी सपका निम्ति 1.5 लाखको चेक स्याङ्सन भएको छ र फर्स्ट इन्स्टलमेन्ट 1 लाख रुपियाँ हामी प्रदान गर्न गइरहेका छौँ भने प्रताप राई ढाडगाउँ जुम सालगारी, उहाँ पिगरी फार्मिङका निम्ति 1 लाखको चेक स्याङ्सन भएको छ र उहाँलाई 1 लाखको चेकै हामी प्रदान गर्न गइरहेका छौँ सुँगुर पालनका निम्ति। उहाँ हुनुहुन्छ ढाडगाउँ जुम सालघारीबाट। राजा तामाङ, उहाँ हुनुहुन्छ माझी गाउँ जोरथाङबाट र उहाँको एउटा प्राइमेरी स्कुलका निम्ति 5 लाखको चेक उहाँको स्याङ्सन भएको छ र उहाँले 5 लाखको चेकै उहाँको स्कुलको खोल्नका निम्ति 5 लाखको चेक हामी प्रदान गर्न गइरहेका छौँ। अनिता तामाङ लामातेन तिङमु बर्फुङबाट, उहाँ पार्लर सुरु गर्नका निम्ति 2 लाख रुपियाँ स्याङ्सन भएको छ र फर्स्ट इन्स्टलमेन्ट उहाँलाई हामी 1 लाख रुपियाँ प्रदान गर्न गइरहेका छौँ। श्यामदल लिम्बू बिरिङबाट, उहाँ पिगरी फार्मिङका निम्ति 1 लाख रुपियाँ स्याङ्सन भएको छ र 1 लाख रुपियाँ नै उहाँलाई हामी प्रदान गर्न गइरहेका छौँ। श्यामदल लिम्बू बिरिङ, उहाँको पिगरी फार्मका निम्ति 1 लाख रुपियाँ हामीले स्याङ्सन गऱ्यौँ र 1 लाखै उहाँलाई आज हामी प्रदान गर्दैछौँ फुल पेमेन्ट। रोशन अधिकारी छलमथाङ तिमितार्कोबाट, उहाँको फोटोग्राफी बिजनेसका निम्ति 1.5 लाख रुपियाँ स्याङ्सन भएको छ र 1 लाख रुपियाँ हामी आज उहाँलाई फर्स्ट इन्स्टलमेन्टको रूपमा प्रदान गर्न गइरहेका छौँ उहाँको फोटोग्राफी बिजनेसका निम्ति। लक्ष्मण शर्मा, उहाँ हुनुहुन्छ बुरुङ वेस्ट पाण्डमबाट, उहाँको 1.5 लाख रुपियाँ स्टेसनरी सप अपग्रेडका निम्ति स्याङ्सन भएको थियो र उहाँलाई 1 लाखको चेक हामीले आज प्रदान गऱ्यौँ। नवाङ भुटिया, उहाँ हुनुहुन्छ कवि लुङचोकबाट र उहाँलाई डायरी फार्मिङका निम्ति 1 लाख रुपियाँ स्याङ्सन भएको थियो र उहाँलाई 1 लाख रुपियाँ नै हामी प्रदान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ कवि लुङचोकबाट। र तपाईहरुलाई ज्ञात भएको कुरा हो, हाम्रो रुख हाम्रो सन्ततिको अन्तर्गत सिक्किम शिशु समृद्धि योजनाबाट दृष्टि तामाङलाई 10,800 को चेक उहाँलाई डिपोजिट भएको छ उहाँको ब्याङ्कमा 18 वर्षसम्म उहाँ पुगुन्जेल र उहाँलाई आज हामी दृष्टि तामाङ माझी गाउँ जोरथाङबाट हामी उहाँलाई पासबुक हामी हस्तान्तरण गर्न गइरहेका छौँ। दृष्टि तामाङ समृद्धि योजना, सिक्किम समृद्धि योजनाको तहत उहाँलाई पासबुक 10,800 को पासबुक उहाँलाई हामीले प्रदान गर्न गइरहेका छौँ, दृष्टि तामाङ। र धन्यवाद सम्माननीय मुख्यमन्त्री महोदयलाई।